तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउँ न यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउँ न यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।
वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। फिरिरी मुरली, फिरिरी चुनरी, फिरिरी मुरली, फिरिरी चुनरी, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। वंशी हातैमा, राधा रानी साथैमा, वंशी हातैमा, राधा रानी साथैमा, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। फिरिरी मुरली, फिरिरी चुनरी, फिरिरी मुरली, फिरिरी चुनरी, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। चम्पाबेली फुलेका, भमरा झन् झुलेका, चम्पाबेली फुलेका, भमरा झन् झुलेका, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। हातमा बाजो बन्द छ, हावा मन्द मन्द छ, हातमा बाजो बन्द छ, हावा मन्द मन्द छ, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। 16,000 गोपिनी वृन्दावनै छोपिनी, 16,000 गोपिनी वृन्दावनै छोपिनी, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। 16,000 गोपिनी वृन्दावनै छोपिनी, 16,000 गोपिनी वृन्दावनै छोपिनी, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। कृष्ण वंशी बजाउने, रासलीला नचाउने, कृष्ण वंशी बजाउने, रासलीला रचाउने, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के
एकछिन बस्नु है।
कृष्णचन्द्र भगवानको जय हो। भक्तवत्सल भगवानको।
जन्मस्थान धादिङको कर्मभूमिको सिलसिलामा काष्ठमण्डप गोलढुङ्गा निवासी हुनुहुन्छ प्रकाश खनालज्यू लगायत उहाँको अर्धाङ्गिनी धर्मपत्नी सहित पाल्नु भएको छ। दुईजना जोडी मिलेर आउनु भएको छ। जोरदार तालीले उहाँले सम्मान गरिदिनु होला, उहाँले स्वागत गरिदिनु होला। आजका हाम्रो अतिथिजन हुनुहुन्छ। टिकापाती प्रसादीको लागि मैले अनुरोध गर्दैछु। बोल बाल कृष्ण भगवानको हो
जय हो,
आनन्दकन्द भगवानको हो
जय हो।
अहिले भर्खर खुत्रुक्क एउटा एसएमएस आएछ, भगवान कृष्ण त कलङ्कीबाट यता लगाइसक्नुभयो, रामचन्द्र भगवान यो बाहिरी गेटमा आइपुग्नु भएको छ अरे। दर्शन गर्ने हो? कतिजना हात उठाउनुहोस् त। कृष्ण झुला मनाउने हो? राम झुला मनाउने हो? साँच्चै हो? पक्का हो? मनाउनु पर्छ नि। राजा परीक्षितलाई श्री शुकदेव स्वामीले भागवत नवम स्कन्ध वंशावलीको कथालाई लक्षित गर्न लागि बक्सियो। श्रूयतां मानव वंश प्राचुर्येन परम तप न शक्यते विस्तरत वक्तुं वर्ष शतैरपि। एक स्वयंभुव नाम गरेका वैवस्वत नाम गरेका मनु, तिनै वैवस्वत नाम गरेका मनु पत्नी श्रद्धा, सन्तान भएनन्। पहिलाका राजाहरूको धेरै सन्तान थिएनन्। एकदा भन्ने बित्तिकै कुनै एउटा इतिहास आउँछ। अहिले त हामी धेरै सुखी, पहिला त सन्तान नभएर यति पीडा हुन्थ्यो कि सबैले हरिवंश ज्ञान महायज्ञ लगाउनु पर्थ्यो। अहिले पनि कोही कोहीले लगाइरहेछौँ। मैले 11वटा हरिवंश यज्ञ लगाएँ, 9 ठाउँमा छोरै जन्म भयो, 2 ठाउँमा छोरीको जन्म भयो। म आफूले 11वटा लगाएँ। हजुरहरूलाई विश्वास लाग्दैन, 60 वर्ष आमाको उमेर लगभग 48-50 थियो, बाबाको त 60 वर्ष थियो। धेरै उपचार गर्नुभयो, सन्तान नभएको, हरिवंश लगाएको, सन्तान जन्मिन् तर लक्ष्मीको प्रादुर्भाव। एकचोटि ताली बजाएर सम्मान गरौँ त भगवानको कति शक्ति छ। तर नियममा बस्नुपर्छ है। हामीहरूले भनेको आचरणमा बस्नुभयो भने म त 98% ग्यारेन्टी दिन्छु। यदि कसैको सन्तान छैन, हरिवंश लगाउनु पर्यो भने मलाई सम्पर्क गर्नुहोस्, म आउन नभए पनि म नियम बताइदिन्छु, पक्का हुन्छ, 98% ग्यारेन्टी हुन्छ। ताली बजाएर सम्मान गर्नुहोस्, भएन भने मलाई भन्नुहोस्, ठोक्क नै मिडियाबाटै भोलि सत्यतामा बस्यो भने पक्का हुन्छ। जस अन्तर्गत हरिवंश ज्ञान महायज्ञको आयोजना गर्नुभयो वैवस्वत मनुले। अब पर्यो समस्या, गुरुहरू यज्ञ मण्डपमा बस्नु भएको छ। त्यही बेलामा एउटा के भएछ भन्नु होला भनेदेखि रानीलाई चाहिने छोरी, राजालाई चाहिने छोरो। बाहुनका कान फुक्न जाँदो रहेछन् है राजा रानी पालै पालो, देब्रे दाहिने। राजाले गएर देब्रे कानपट्टि ल है गुरु, यी बुढी माउले जे भन्दा हुन्छ, मलाई त छोरो चाहिन्छ, मन्त्र त्यही अनुसार लगाउँछ। राजा जाने बित्तिकै रानी दाहिने कानमा यी बुढाले भन्दा हुन्छ, नत्र म त भोरोकै माइत गइदिन्छु, बुढा एक्लै जे गरून्, मलाई छोरी चाहिन्छ, मैले जानेको छु। फेरि ल बाहुनलाई धर्म सङ्कट पऱ्यो है, जे होला होला मन्त्र प्रयोग गर्दै गर्दै गएको, हरिवंश यज्ञ लगाउँदै लगाउँदै गएको। छोरी मान्छेलाई सम्मान गर्नुपर्छ। अहिले सबैतिरबाट सम्मान पनि छ लक्ष्मीको। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवताः। जसको घरमा छोरी मान्छेको सम्मान हुन्छ, श्रीमतीको सम्मान हुन्छ नि, त्यो घरको श्रीमान आफै सम्मानित हुन्छ। जसको घरमा श्रीमतीको अपमान गर्छ नि, त्यो श्रीमान यो समाजबाट आफै अपमानित हुन्छ। नारी महिला भने छ कि छैन? बुझ्नु भएको छ? महिला भने फोहोर महिला भएर महिला भने होइन नि, मैले सारी लगाइछु त्यही भएर महिला भने हो कि त्यो होइन। म भनेको मन्दिर समान सच्चा पतिव्रता नारीको दर्शन गर्यो भने भगवानको दर्शन गरेको फल प्राप्ति हुन्छ। म भनेको मन्दिर समान, ही भनेको हिमाल समान टह टह, कहिल्यै नारी रिसाउँदिनन्, कहिल्यै लक्ष्मीको अनुहार अँध्यारो हुँदैन। जति वज्रपात परे पनि सहन सक्ने क्षमता भगवानले दिनुभएको छ। ही भनेको हिमाल, ला भनेको लाली गुराँस समान चम्किरहने महिला, महिलाको सम्मान, नारीको सम्मान। नारी दिवस छ, पुरुष दिवस कहिल्यै छ भन्नुहोस्? कहीँ छ? आमा खुवाउने औँसी, बाउ खुवाउने औँसी कहिल्यै छ? कोही त्यो कुसे औँसीलाई मिलाइदिए मात्रै हो। छ कहिल्यै? महिला अधिकार, पुरुष अधिकार छ कहीँ?
छैन नि। त्यसैले त्यति सम्मान भगवानले सम्मान गर्नुभएको छ। न अरि इति नारी, जसको शत्रु नै हुँदैन, सबै मित्र, जसले रिसाउन कहिल्यै जान्दिनन् तिनै हुन् सच्चा नारी। नारीको सम्मान गर्नुपर्छ, तर नारी पनि सधैँ चन्द्रमुखी हुनु, सूर्यमुखी कहिल्यै नहुनु है। कोही एउटा घरमा रहरको छोरो, रहरको बिहे बेलैमा बिहे गरेको छोरोको बिचरा आमा सोझी हुनुहुन्थ्यो, बुहारी भित्रिन, भित्रिने बित्तिकै गाउँघरका त्यही त हो नि, खोजी र नीति गर्छन् नि। पँधेरामा ए माहला घरकी साइली बुहारी कस्ती छिन् त भन्छन्। आ मेरी बुहारी त चन्द्रमुखी शीतल छिन्, धेरै शीतल छिन्, केही भने पनि बोल्दिनन्, मुसुक्क हाँसिरहन्छन्, भद्र छिन्। 4 महिना बित्यो। 4 महिना पछाडि त्यही पँधेरामा साइली तिम्री बुहारी आजकल कस्ती छिन् भन्दा भो दिदी बहिनी कुरै नगर, आजकल त सूर्यमुखी हुन थालेका छिन्, अलिअलि पोल्न थालेका छिन्, अलिअलि राप लाग्न थालेका छ। फेरि दिनचर्या बित्यो, 1 वर्ष बित्यो। फेरि पानी पँधेरामा गाउँका दिदी बहिनी हो सोधिने हाले साइली आजकल बुहारी कस्ती छिन्? भो दिदी भो बहिनी यो खाटो बसेको घाउलाई नकोट्याउ हो, बोल्नै हुँदैन, घरभित्र बाहिर गर्दा पनि ड्याम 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 गर्दै हिँड्छ, भूकम्प आयो कि जस्तो लागेर म त टोलाउन थाल्छु। कुनै बेला यसो भात पकाउ भन्यो भने कुकरभरि भात छ, त्यो पन्यौ कसरी बजे हो थाहै पाउँदिनँ। छन्द्रङ र छन्द्रङ बजेको छ। कराईभरि सब्जी छ, त्यो डाडु कसरी बजे म केही पनि जान्दिनँ। आजभोलि त ज्वालामुखी भएको छ, ज्वालामुखी विस्फोट होला जस्तो। मलाई देख्ने बित्तिकै यत्र आँखा बनाइहाल्छ, के काम त्यो, कहिले पड्किन्छ विस्फोट हुन्छ थाहा छैन। भनेपछि के बुझियो, पहिला चन्द्रमुखी अलिकति मनपेट पाउँदै गयौँ, अब हामी पेल्दै गयौँ, हामी सूर्यमुखी। अब सबै पेल्दै गयौँ, सासूलाई पेल्न थाल्यौँ, ससुरालाई पेल्न थाल्यौँ, श्रीमानलाई पेल्न थाल्यौँ, घर परिवारलाई पेलेर आफूले राज्य जमाउन थाल्यौँ। अब ज्वालामुखी, हामी ज्वालामुखी भन्यौँ भने विस्फोट पक्का हुन्छ है। छोरी मान्छे कहिल्यै पनि चन्द्रमुखीबाट सूर्यमुखीमा पनि नजानु, कहिल्यै अलिअलि पोल्नेमा पनि नजानु, शीतल हुनु, अरूले नराम्रो गाली गर्दा पनि हाँसिरहनु, कहिल्यै नमिठो नबोल्नु, भद्र बन्नु, मन कमलो हुन्छ। त्यसैले नारीलाई सम्मान गर्नुपर्छ भन्ने विचारबाट आज सम्मान गर्दै साक्षात्कार भगवान श्री हरि जगतका नारायण वासुदेवले यज्ञ सम्पन्न गर्ने बित्तिकै आज यज्ञ कुण्डमा हवन कुण्डबाट एउटा सन्तान उत्पत्ति भयो, जसको नाम हो छोरी। इला नाम गरेकी छोरीको उत्पत्ति भयो, नारीकै जित भयो होइन त नि। राजा डाँको छोडेर रुन लाग्यो, हे बाहुन बाजे भाग्न पाउँदैनौ। मन्त्र पनि कस्तो हो यो, यो वेदको मन्त्र उल्टो रहेछ, यो शास्त्रको नीति नै उल्टो रहेछ। छोरा पाउनलाई यज्ञ गरेको हो, आज छोरीको जन्म भयो, अब यो दरबारमा म बस्न चाहन्न ऋषि भनेर डाँको छोडेर रुँदा सारा सबैले भगवान भोले बाबाको चिन्तन गरे। शिवजी त्यहीँ आउनुभयो, के भयो भन्दा छोरो पाउन यज्ञ गर्दा छोरी जन्मियो, अरू त केही भएको छैन भने। के त छोरै चाहियो भन्दैन, चाहियो भने। त्यसो भए म छोरै बनाइदिन्छु भन्नुभयो। 1 महिना छोरो 1 महिना छोरी इत्यादि शिवजीको लीला नै त हो। अमृतको जल छरिदिनु भएको थियो, आँखा चिम्मा गरेर आँखा खोलेर हेर्दा त छोरो सुदुम्न नाम गरेको राजकुमार बन्यो। एक सेकेन्डमा राजा खुसी भयो। सबै गुरु आफ्नो आफ्नो आश्रममा जानुभयो, भगवान भोले बाबा कैलाश जानुभयो। त्यही बेलाको समयमा आज साक्षात्कार भगवानको लीला अनुसार अगाडि बढेको त्यही छोरोले भन्न लाग्यो, बाबा म शिकार खेल्न जङ्गल जाउँ भन्यो। सुदुम्न नाम गरेको राजकुमारले जाऊ बाबु बेलैमा आऊ भन्नुभयो। चम्कनेवाला अरबी भन्ने घोडामा चढेर शिकार खेल्न अम्बिका भन्ने जङ्गलमा पुगेको त एकछिनमा छोरी मान्छे बन्यो। किन यस्तो? यसो पछाडि फर्केर हेरेको त जति पनि लाभ लस्कर भएर गएका थिए सबै छोरी मान्छे रङ्गी चङ्गी पो छ, घोडा पनि स्त्रीलिङ्ग, सबै छोरी। त्यही नजिकै नारदलाई भेटेर आउँदै गर्दा सोधे कि हे नारद, यो ठाउँमा जाने बित्तिकै हामी छोरी भयौँ, किन भन्दा शिव पार्वतीको श्राप परेको छ भन्ने। कसरी? शिव पार्वतीले खेलबाड गर्ने समयमा जुन पुरुष आउने जति छोरी भएर जानुपर्ने, त्यसैले आज छोरी मान्छे भयो, चिन्ता नगर, जाऊ आफ्नो दरबारमा।
सुद्युम्न नाम गरेको राजकुमार बनेर शिकार खेल्न गएको जङ्गलमा आज इला भन्ने राजकुमारी बनेर गएको। बीच बाटोमा चन्द्रमाको छोरो बुध साह्रै राम्रो लाग्यो, आँखा जुधेको विवाह सम्पन्न। एक वर्षमा त एउटा छोरो पुरुरवा जन्मियो। जन्मिन के टाइम लाग्छ त? सँग ब्याजै भइसक्यो। दरबार गए। इला नाम गरेकी राजकुमारीले आफ्नो श्रीमान बुधलाई पनि साथमा लिएर छोरो पुरुरवालाई काखमा लिएर दरबारमा गए। सबै वृत्तान्त बाबालाई बताइदिए, बाबा यस्तो यस्तो भयो। फेरि राजा डाको छोडेर रुने बित्तिकै शिवजी आउनुभयो। के भयो भन्दा फेरि छोरो त छोरी भइछ। अब मैले छोरो बनाइदिन सक्दिनँ, एक महिना छोरो बनाइदिन्छु, एक महिना छोरी बनाइदिन्छु सदा सदाको लागि। हुन्छ भन्नुभयो। एक महिना सुद्युम्न नाम गरेको राजकुमार बन्ने, एक महिना इला नाम गरेकी राजकुमारी बन्ने। राजकुमार बनेको बेलामा राज्य सञ्चालन गर्ने, छोरी मान्छे बनेको बेलामा गुप्तवास बसेर लुक्ने। अब यसरी बसेर जीवनचर्या अगाडि बढ्न सक्दैन भन्ने विचारबाट त्यही पुरुरवा भन्ने छोरोलाई त्यो राज्य सुम्पेर सुद्युम्न नाम गरेको राजकुमार राजा बनेको बेलामा जङ्गलमा जानु, हरिनाम सङ्कीर्तन गाएर परमात्माको चिन्तन भक्ति भावनाको माध्यमबाट वैकुण्ठ लोकपट्टिको सवारी भइबक्सियो। भोले सुद्युम्न राजकुमार महाराजको हो। रमाइलो कथा। यिनैका वंश अगाडि बढ्दै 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 गयो। पृषद्र नाम गरेको राजकुमार हुनुभयो। यिनैका वंशमा एक शर्याति नाम गरेको राजा। यिनै शर्याति नाम गरेको राजाले च्यवन भन्ने ऋषिको ध्यान उपासना गरेर भगवानको परम भक्त बनेर अगाडि बढिबक्सियो। यिनै वैवस्वतको वंश अगाडि बढ्दै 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 जाँदा एक अम्बरीश भन्नेवाला राजा, जसलाई हिन्दूपति पनि भनिन्छ, हिन्दू धर्मको लागि सदा सर्वदा शरीर नै बलिदान दिनका लागि सडकमा उत्रिएको हुनाले उनको नाम हो हिन्दूपति। सिन्धु देशमा गएर तपस्या गर्दै धर्म रक्षाको लागि खटेको हुनाले उनको नाम सिन्धुपति। जसले एकादशी व्रतको नियम ल्याउनु भयो, त्योभन्दा पहिला थाहा थिएन। एकादशी द्वादशी भने कुन चरा नाम हो केही पनि थाहा थिएन। व्रतमा एकादशी, तीर्थमा काशी, यो महान छ। कतिजनाले बस्नु भएको छ एकादशीको व्रत? हात उठाउनुहोस् त। यति नै हो। एकादशीको व्रत बस्नै पर्छ है। मैले अलिकति जोडेँ। अरू व्रत आइतबारे, सोमबारे, मङ्गलबारे, बुधबारे, बिहिबारे, शुक्रबारे, शनिबारे नबस्नुहोस्। तर महिनामा 2 दिन एकादशीको व्रत बस्नु। यही दुईटा एकादशीबाट हजुरहरूको जति चाहना मनुष्यको चोलामा प्राप्त गर्न सक्ने जति पुण्य यहीँबाट प्राप्त हुन्छ। के काम आइतबारे व्रत बस्यो, सोमबारको दिन एकादशी छ, आ दिदी म त हिजो व्रत बसेँ थाकिरहेको छु, आज त सक्दिनँ भयो। जुन म्यान व्रत नै नबसिकन अरूबाट पुण्य प्राप्ति हुन सक्दैन। यसरी बुझौँ है। म्यान हाइवेको बाटो भनेको एकादशी, यो गल्लीको साना साना बाटो भनेको अरू व्रत। अब आफै बुझ्नुहोस्, बढी बोल्दैन, त्यति पुण्यको अन्तर छ। एकादशीको व्रत बस्दा दुईटा फाइदा, एकापट्टि भगवान प्राप्ति, महिनामा दुईटा कृष्ण पक्ष शुक्ल पक्षको 2 दिन एकादशी आउँछ। अहिले हामी चतुर्मास व्रतको मध्यमा छौँ। अघिल्लो पुत्रदा एकादशीको महात्म्य सुन्यौँ? सबैले सुन्यौँ? एकादशीको व्रतको प्रभावबाट दुईवटा फाइदा, एउटा धार्मिक फाइदा, अर्को शारीरिक फाइदा। बुझौँ है। 15 दिनमा एउटा एकादशी, 15 दिनमा एकचोटि पेटको सफाइ भोको बस्दा, अर्को 15 दिनमा फेरि एकचोटि पेटको सफा, एक महिनामा 2 दिन व्रत बस्दा शरीरलाई पनि फाइदा, बीपी हाई लो हुने त्यस्तो केही पनि हुँदैन, शरीरलाई त्यति फाइदाजनक छ। पेटको सफा हुन्छ, यदि ग्यास्ट्रिक छ भनेदेखि त्यो हटेर जान्छ, भागेर जान्छ। कहिले ब्लड प्रेसर हाई हुने कहिले लो हुने छ भनेदेखि त्यो पनि मिलेर जान्छ। यो शरीर कमजोर हुने, शरीर नतमस्तक बन्ने छ भनेदेखि शरीरमा तेज प्रकट हुन्छ, फुर्ती प्रकट हुन्छ, शक्ति भगवानले प्रदान गर्छ। बिना शक्ति केही पनि गर्न सक्दैन। हामी 7 दिन यहाँ बसेर कराइदिन्छौँ, हामी उठ्नै पर्दैन। यहाँबाट त्यहीँ गयो भने हामी सक्दैनौँ। अहिले भर्खरै त्यहीँ गयो भने हामी कुदिहाल्नुपर्छ, हामी सक्दैनौँ, भन्न सक्दैनौँ। शरीर थाक्छ। यहीँ बस्यौँ भने 7 दिन यत्तिकै बसिरहनुहोस्, हामी बसिरहन्छौँ पक्का। किनकि शक्ति, जहाँ भगवानको शक्ति केन्द्रित हुन्छ त्यहाँ केही कष्ट आउन सक्दैन। ढोका बन्द छ भने के छिर्ने त नि?
केही सक्छ? जालीवाला झ्यालको ढोका लगाएपछि त्यही मच्छर पनि छिर्न सक्दैन। बन्दमा केही छिर्दैन। जहाँ भगवानको शक्ति केन्द्रित हुन्छ त्यहाँ कसैले प्रवेश गर्न सक्दै सक्दैन। यति मात्र होइन, अझै अर्को शारीरिक फाइदा छ। बिहान जुरुक्क उठ्ने, नाभिलाई खिचेर पेटलाई भित्र दबाएर नाभिलाई खिचेर मेरुदण्डलाई सिधा बनाएर ध्यान मुद्रामा बसेर 3 चोटि ओमकार जप्नुहोस्। शरीरका 98 रोग जति सबै गयो। कहिलेकाहीँ हात खुट्टा झमझमाउने, शरीरको कुनै कुनै छुट्टै अलिकति अङ्ग मात्रै दुख्ने, त्यस्तो हुन्छ कतिलाई। बिहान जुरुक्क उठेर हजुरले पाए दुबो, नपाए हरिया घाँस, नपाए चिसो ठाउँमा 10 पैतला मात्रै हिँड्नुहोस्। अनि त्यो शक्ति हजुरको मस्तिष्कमा पुग्छ, त्यो चिसोपन मस्तिष्कमा पुग्छ। ती शरीरका नसाबाट झमझमाउने, शरीर दुख्ने सारा सबै हटेर जान्छ। यति काम गर्नुहोस् है। हजुरलाई लगभग 98% हस्पिटलको औषधि खानु पर्दैन, यति गर्नुहोस्, फाइदाजनक छ। तिनै अम्बरीश भन्नेवाला राजाले एकादशीको व्रतको आरम्भ गरे। सबै आफ्ना प्रजालाई व्रतमा बसाए, नियममा बसाए। एकादशी एउटै पवित्र पुण्य प्राप्ति गर्ने दिन भएको हुनाले नै एकादशी, नत्र द्वादशीको दिनमा एकादशी व्रत गर्दै भए भइहाल्थ्यो। एकादशी जस अन्तर्गत दुर्वासा नाम गरेका ऋषिले तिनै एकादशीको व्रत बस्ने भगवानका भक्त अम्बरीश भन्ने राजालाई अपमान गरेर कृत्य पाप छोडिदिए। त्यही कृत्य पापलाई नष्ट गराउनका लागि भगवानको भक्त भएको हुनाले प्रभु मैले के गरौँ भन्नुभएको थियो। अम्बरीशले भगवान विष्णुले तुरन्तै चक्र पठाइदिनु भयो, सुदर्शन चक्र। भगवानले भक्त बचाउनको लागि छोडेको चक्र र दुर्वासा भन्ने ऋषिले अम्बरीश भन्ने राजालाई मार्नका लागि छोडेको कृत्य पापको लडाइँ हुन लाग्यो, घमासानी युद्ध हुन लाग्यो। त्यही बेलामा सुदर्शन चक्रले कृत्यलाई नष्ट बनाएर टुक्रा टुक्रा बनाएर छोड्यो। सबैभन्दा ठुलो भगवानको शक्ति। बोल बालकृष्ण भगवानको हो
जय।
एकादशीको व्रतको नियम। तिनैका वंश अगाडि बढ्दै बढ्दै जाँदा एक युवनाश्व नाम गरेका राजा हुनुभयो। तिनै युवनाश्व नाम गरेका राजा, उहाँको पनि त्यस्तै हो। सन्तान प्राप्तिको लागि हरिवंश यज्ञ लगाएको, रानीलाई खुवाउनको लागि हवन गर्दा प्रोक्षणी प्राणिता भन्ने चलन छ नि, खै गुरुबा कोही हुनुहुन्न? रानीलाई खुवाउनको लागि प्रोक्षणी प्राणितामा जल राखेको, फल राखेको हो। यज्ञ समापन भएपछि राजा रानीलाई त्यही खान दिने, त्यसैको माध्यमबाट गर्भाष्ट हुन्छ। तर पाँचौँ दिनको दिन राति राजालाई पानी प्यास लागेछ। राति जुरुक्क उठे, पानी खाउँ खाउँ लाग्यो, कहाँ जाने? त्यही रातभन्दा म भान्सा कोठामा जाँदा पानी छैन, पूजा कोठामा जान पाए पानी पाइएला भनेर गएको, त्यही प्रोक्षणी प्राणितामा राखेको जल स्वाट्ठ पिँधेर पानी खाएको कस्तो कस्तो भयो, त्यहीँ कुहेर केरा कोसा रहेछ, स्वाट्ठै खाइदियो। गएर आनन्दले सुते। भोलिपल्ट यज्ञ गर्नका लागि ऋषिहरू आएर यज्ञस्थलमा बस्दा त जुन कामको लागि यज्ञ गरेको रानीलाई राजालाई खुवाउने केराको फल पनि छैन, पानी पनि छैन। राजा को छिरिया थियो, बर्बाद भएछ, कोही पनि थिएन, मै आफै भन्छन् राजा। खै त यो जल, खै त यहाँ केराको फल, खै त दुईटा जुम्लिया केरा थियो नि, खै मैले खाइदिएँ भन्छ है, लाजैन माने। होइन मैले खाऊ भनिएको थिएँ खै राति पानी प्यास लाग्यो, म त यही फेला पारेँ, स्वाट्टै खाइदिएँ, अब के हुन्छ, अब के हुने नहुने 9 महिना थाहा पाउँछौ, यज्ञको कायन वाचा म गएँ। यज्ञको कायन वाचा गरेर ऋषिहरू बिदा पारे। एक दिन, 2 दिन, 3 दिन, 4 दिन बित्दै गयो। राजा त रानी किन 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 भात भन्ने कुरो मलाई हेर्नै मन लाग्दैन, खाना नबोलाऊ मनै लाग्दैन, खै के भयो कुनि। रानी जिल्ल परी मुसुक्क हाँसेर मैले खाने खानु भएको थियो, खै अब त हजुरले छोरो पाउने हो कि जस्तो मैले सपना देखिरहेको छु। ल के भन्यो तिमीले? कहिले बाबुले छोरो पाएको रेकर्ड छ खै? छैन त, अब हुने भयो त नि, तोडिने भयो त नि। राजा जिल्ल परे। 2 महिना 3 महिना भयो, राजाको पेट बढ्दै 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 गयो। रानी मलाई त ग्यास्ट्रिकले सतायो हो, केही नखाँदा पनि जिउ बढ्दै बढ्दै गयो, पेट बढ्दै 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 गयो, अब पानी पनि खान्न है, पानी खाए पनि जिउ लाग्न थाल्यो।
रानीले जिउ लागे होइन, बच्चा हुर्किँदै गयो। अब तपाईँले छोरो पाउने, मैले तपाईँलाई सुत्केरी स्याहार्ने, मैले घिउ र भात पकाएर 4 टाइम हजुरलाई खुवाउने, हजुरले बच्चालाई तेल लाएलाई त्यो बच्चालाई ठुलो बनाउनु परेन। यस्तो नचाहिने कुरो नगर न, सपना सोच्न नसक्ने पनि तिमी भन्छौ। होइन होइन राजा, विपनामै नजिकै आइरहेछ। राजा जिल्ल पऱ्यो। जस अन्तर्गत 6 महिना पुगेर 7 महिना लाग्यो, बच्चा आमाको दाहिने कोखापट्टि लाग्नुपर्ने बच्चा बाबाको दाहिने कोखापट्टि सर्यो। लौ न, मेरो त पेटमा त सोला हान्न थाल्यो, के भयो रानी? बच्चा नाचे होला नि। आमाबाट जन्मिने सानो, बाउबाट त 5-7 केजीकै जन्मेला कि, उफ्रिए होला नि, खुसीले गदगद भयो होला नि। अब त हो जस्तो पनि लाग्यो। कलङ र कुलुङ गरिएछ, पेटमा चलिएछ, कहिले लात्ताले हानिएछ। ल बर्बाद पर्यो, अब म के गर्ने? राजा नतमस्तक बने, चिन्ताले आकुल व्याकुल बने। 9 महिना पुरा भयो, जन्मिने अत्तो पत्तो गर्दैन। रानी, तिमीहरूले त 9 महिना पाउँथ्यौ, मेरो त किन जन्मिँदैन? जन्मेला नि त, किन आत्तेरी गरे यहाँ? 10 महिना लाग्यो, अत्तो पत्तै छैन। 11 महिना लाग्यो, सुरसारै गर्दैन। 12 महिना लाग्यो, चानु मानु केही पनि छैन, चाची केही पनि छैन। अब म के गरौँ रानी, म त मर्ने भएँ भनेर आज्ञा गर्दा रानीले सम्झाउन लागिन्, हामीले पाएको सानो हुन्थ्यो त, बाउले पाए त जन्मिने बित्तिकै कापी कलम माग्ने भएर आउला नि, पर्खिनुहोस् ठुलो भएर आउला। ल भएन, साह्रै पेट दुख्यो, मलाई कष्ट भयो। हस्पिटलमा गएर शल्यक्रियाको माध्यमबाट पेट चिरेर एउटा बच्चा जन्माइयो, त्यो बच्चा रहेछ छोरो। 11 दिनको दिनमा त्यही बच्चाको नाम राखियो मान्धाता। है, मान्धाताको जन्म यसरी भएको छ। विधाताले नै यो समयले नै आमाबाट जन्मिने छोरो बाउबाट जन्मिएको हुनाले त्यो बच्चाको नाम मान्धाता। बुढी औँलाको स्तनपान चप्प चप्प खाएर मन बुझाउँथ्यो बिचरा राजालाई। स्याहारेका छिन् मजाले रानीले, खुट्टा पसारी पसारी राजा मस्तीसँग खाइरहेछ आनन्दले। कष्ट छैन, दुध चुसाउन पर्दैन, आनन्द छ। अब पर्यो समस्या। अब रानीले सोधिन्, बाबा अब सुत्केरी पोसिन जान पर्यो नि, खै लिन आउँदैन, अत्तोपत्तो छैन नि त। तिम्रा बाजे को आउने हो र? तिमीलाई भएको माइती आउँथ्यो, मलाई को आउने? तपाईँलाई नि माउली आउला नि त, अब भान्जाले छोरो पाएको लिन आउला नि। ल बर्बाद पऱ्यो, जानै पर्ने नि हो नि। आमाले सन्तान जन्माउँदा माइती जानु पर्ने, बाबाले जन्माए त अब मालीपट्टि गए सुत्केरी पसिन, धिक्कार होस्, लाजको मरण।
कृष्ण तिम्रो छ झल्को आइरहन्छ।